दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। चीनले जापानमाथि लायो लापरवाही सैन्यको आरोप, पछिल्लो तनाव के हो त? कपडामा लुकाएर अमेरिका पठाउन लागि ठूलो परिणामको गरगहना सहित दुईजना पक्राउ। विश्वकपमा हार्ने केट्याङको पनि यस्तो देखियो। तोलामा 6200 रुपियाँले बढ्यो सुनको भाउ। जितको सब शोकमा परिणत भयो। मेक्सिको सिटीमा 4 जनाको मृत्यु। डिभी र पीआर लिएका कर्मचारी बर्खास्त गर्ने प्रक्रिया सुरु। अनुसन्धानको घेरामा को को परे त? मुलुकी अपराधी संहिताको मस्यौदाप्रति ज्ञानेन्द्र शाहीको आपत्ति। कर्णालीमा गाडी दुर्घटना हुँदा भिरबाट लडेर मरेकाहरू सहित 4 जनाको उद्धार गरिएको समाचार प्राप्त भएको छ। ज्ञानेन्द्र शाहीले भने देशको प्रधानमन्त्रीले हचुवाका भरमा होइन तथ्यका प्रमाणमा टेकेर बोल्नु पर्दछ। संसदमा उठेका कुरालाई सरकारले सम्बोधन नगरेको भन्दै विपक्षीहरूको विरोध। बालेन सरकारको 100 दिन भ्रष्टाचार विरुद्ध आक्रामक, पूर्व विशिष्टहरूको सम्पत्ति छानबिन सुरु, बिचौलियाहरूको राज अन्त्य। सबै प्रदेशमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विस्तार गर्छौं महावीर पुन। प्रधानमन्त्री सडकको होइन देशको हुनुपर्ने एमालेको निष्कर्ष। महिलाको चरित्र हत्या गरेको आरोपमा 20 वर्षीय युवक पक्राउ। अब लागौं यी हुन् मन्त्री परिषद निर्णय बैठकले गरेका निर्णयहरू। सरकारले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकलाई सरुवा गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकलाई सरुवा गर्ने निर्णय गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पद धर्मराज खड्का धनकोटालाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने भएको छ। यसैगरी शिक्षामा दशौं महासंशोधन नियमावली 2083 स्वीकृत गर्ने, गोरखापत्र संस्थापनको महानिर्देशक प्रबन्धक पदमा कैलालीका हेमन्त बहादुर रावललाई नियुक्ति गरेको छ। सुरक्षण मुद्र केन्द्रको कार्यकारी निर्देशनमा पद मोरङ देवलाई ढुङ्गानालाई पनि नियुक्त गरिएको सरकारले निर्णय गर्ने जानकारी दिएको छ। त्यस्तै सरकारको अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेजी गर्न बनेको विधेयक संघीयता संसद पेश गर्न स्वीकृति दिने गरिएको छ र under the United National Convention दलाई पनि अगाडि लैजाने बताएको छ। र यी निर्णय अनुसार मन्त्री परिषदको निर्णय भएको छ भने कार्यान्वयनमा लैजाने घम्साघम्सी चलेको छ। निधि निवास बैठक, रासपा महाधिवेशनदेखि काङ्ग्रेस विवादसम्म छलफल, काङ्ग्रेस मिल्न सकेन, किन यस्तो भएको छ त? नेपाली काङ्ग्रेसका पूर्व पदाधिकारी समेत रहेका तीन नेताबीच भेटवार्ता भएको छ। नेता विमलेन्द्र निधिको निवास मध्ये बानेश्वर निधि, प्रकाश मान सिंह र डाक्टर शशाङ्क कोइराला बीच भेटवार्ता भएको छ। भेटमा राष्ट्रिय राजनीति, रासपा महाधिवेशन र काङ्ग्रेसको आन्तरिक राजनीतिक बारेमा कुराकानी भएको निकटतम स्रोतले जानकारी दिएको छ। छलफलमा रासपा महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने निर्णय भएको प्रति ध्यान आकर्षण तिनैजना नेताले गराएका छन्। त्यस्तै काङ्ग्रेसको आन्तरिक विवाद 15औं महाधिवेशन एकताको महाधिवेशन हुनुपर्नेमा सबैले चिन्ता व्यक्त गरेका छन्। पार्टीको संस्थापक पक्षले नियमित महाधिवेशन पक्षधरलाई मिलाएर लैजानुपर्ने निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबाट आएको प्रस्तावलाई मान्नुपर्ने साझा निष्कर्ष निकालेका छन्। त्यस्तै इतर पक्षले चुनाव देवीमा स्थापना गर्न लागेको सम्पर्क कार्यालय महाधिवेशन केन्द्रित रहेको भेटमा सहभागी एक नेताले जानकारी दिएका छन्। त्यस्तै इतर पक्षले सातै प्रदेशमा भेला सकेकाले अब राष्ट्रिय भेलाको तयारी थाल्नुपर्ने समीक्षा पनि तिनै नेताहरूले गर्ने बताएका छन्। त्यस्तै स्रोतका अनुसार भोलि बिहिबार, आज बिहिबार निवर्तमान कार्यवाहक सभापति खड्काको निवासमा भेला बोलाइएको छ। उक्त भेलामा सबै शीर्ष नेताहरू सहभागी हुने, त्यसले राष्ट्रिय भेलालाई समेत कसरी लैजाने भन्ने कुरामा पनि निष्कर्ष निकाल्ने जानकारी प्राप्त भएको छ। पुरानै शैलीमा बालेन सरकार, त्रिवि सेवा आयोग थापाको नियुक्ति विवाद के भयो त आखिर?
हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले डाक्टर किशोर थापालाई त्रिभुवन विश्वविद्यालय त्रिवीको सेवा आयोगको अध्यक्षमा नियुक्ति गरेसँगै प्रश्न उठेको छ। थापा राजनैतिक पृष्ठभूमिबाट आएकाले उनको नियुक्ति विवादमा तानिएको हो। त्रिवी शिक्षण नियुक्तिको सिफारिस सम्बन्धी नियम 2075 अनुसार प्रधानाध्यापक तथा सहप्रधानाध्यापक पदको अन्तर्वार्तामा सेवा आयोगको अध्यक्ष र सदस्यलाई प्रस्तुतकरणगत तथा विषयगत क्षमताका आधारमा 20% अङ्क दिने निर्णय अधिकार छ। त्यस्तो पद अनुभव, क्षमता र विज्ञताका आधारमा नियुक्त गरिएको भन्दै प्रश्न उठेको छ। यस्तो संवेदनशील र गरिमामय पदमा रहने व्यक्तिले विद्यावारिधि गरेको तथा दशकौं प्रज्ञा योगदान पुर्याएका वरिष्ठ प्रधानाध्यापकको शैक्षिक र अनुसन्धान क्षमताको मूल्याङ्कन गर्नुपर्नेछ। अनुभवको आधारमा नेतृत्व चयन नगर्दा उच्च प्रज्ञा व्यक्तिहरूको निष्पक्ष, वस्तुनिष्ठ र वजनदार मूल्याङ्कन असर पर्न सक्ने त्रिवी अधिकारीहरूले बताउने गरेका छन्। हुन्। उनलाई सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गरेको हो। उनले गरेको सेयर कारोबार र सम्पत्ति शङ्कात्मक स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग स्रोतले जानकारी दिएको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेललाई विशेष अदालतले यसअघि दुई पटक म्याद थपिसकेको छ। अब सुरु गरौँ बालेन सरकारको 100 दिन, भ्रष्टाचार विरुद्ध आक्रामक, पूर्व विशिष्टहरूको सम्पत्ति छानबिन सुरु, बिचौलियाहरूको राज अन्त्य भएको अवस्था। सुशासनलाई समृद्ध नेपालको आधारशिला ठानेको वर्तमान सरकारले कानुनी शासन, प्रशासनिक तथा नीतिगत सुधार, सुरक्षाकर्मीहरूको मनोबल अभिवृद्धि र बिचौलिया राज अन्त्यका लागि महत्त्वपूर्ण प्रयासको थालनी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको करिब 2/3 बहुमतको वर्तमान सरकारले पछिल्लो 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनर्स्थापना र सामाजिक उत्थानलाई अभियानकै रूपमा अगाडि सारिएको छ। सरकार गठन लगतै जारी शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयन भई राष्ट्र र नागरिकले त्यसबाट लाभ पाउन थालिसकेका छन्। गत चैत 30 गते वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि पञ्चायत हुन नसकेको फाइलहरू यसपटक भने झड्कैमा फाइलहरू खोल्न थालिएका छन्। अहिले लामो समयदेखि राजनीतिक आडमा झिकाइएका र मिल्काइएका विभिन्न काण्डसँग सम्बन्धित फाइलहरू धमाधम खोलिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पद बहाली गरेपछि मात्र क्रम 2058 साल जेठ 19 गते नारायणहिटी दरबारमा भएको हत्याकाण्डका बारेमा अनुसन्धान गर्ने उद्घोष गरेका हुन्। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकारको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति हिनाबिना सरकारको सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनधिकृत कब्जामा लिई ठेक्का विवरण हेरफेर र पर्यटकको फेक रिस्क्यू लगायतका ठूला घोटालामा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं निर्माण व्यवसायी दीपक पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायतका विभिन्न आपराधिक संलग्न विशिष्ट व्यक्तिहरूमाथि अनुसन्धान तथा कारबाहीको प्रक्रिया अगाडि जारी नै छ। त्यस्तै पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरी हिरासतमै छन्। पूर्व विशिष्ट सम्पत्ति छानबिन सुरु भएको छ। चुनावी एजेन्डाका रूपमा मात्रै सीमित पारिएको पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिनलाई वर्तमान सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रजातन्त्र पुनर्बहाली पछिको सरकारका प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारीहरूका लागि सम्पत्ति छानबिन गर्नुपर्ने माग चौतर्फिक रूपमा उठेको अवस्थामा सरकारले यसलाई राजनीतिक तथा सुशासनको प्रमुख एजेन्डाका रूपमा अगाडि सारेको हो। विक्रम सम्वत 2079को निर्वाचनमा पनि प्रमुख राजनीतिक दलको विशिष्ट बीचको पदाधिकारी सम्पत्ति छानबिन गर्ने र स्रोत नखुलेको सम्पत्ति सरकारीकरण गर्ने बाचा गरे पनि सो विषय निर्वाचन पश्चात कठिन सरकारको प्राथमिकतामा परेन। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी बाचापत्रमा 2048 देखि 2083 सालसम्मको सार्वजनिक पद धारणा गरेका पूर्व विशिष्ट पदाधिकारीहरूदेखि सहसचिवसम्मका कर्मचारी सम्पत्ति छानबिन गरिने उल्लेख गरेका थिए। नि वर्तमान र निर्वाचनका क्रममा जनता समक्ष गरेको बाचालाई पूरा गर्ने विधेयकका साथ सरकारले सरकारले गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश द्वय राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन गरी कार्य प्रारम्भ गरिएको छ। आयोगले सम्पत्ति विवरण बुझाउने दायराभित्र परेका पदाधिकारीका सम्पत्ति सम्बन्धी विवरण र उजुरी सङ्कलन गरिएको छ। हालसम्म 11,000 बढीले सम्पत्ति विवरण फारम बुझाइसक्नु भएको छ। र त्यसै गरिकन प्रवक्ता गणेश केसीले जानकारी दिए अनुसार सार्वजनिक पद धारणा गरेका पूर्व पदाधिकारीहरू आयोगमा 1000 भन्दा बढीले उजुरी दिइसकेका छन्। सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप गरिएको छ। आयोगले 2048 देखि 2083 सालसम्मको कुनै समय अवधिमा सार्वजनिक पद धारणा गरेका व्यक्तिले पदीय दुरुपयोग गरी अस्वाभाविक कमाई गरेको देखिए उजुरी गरी छानबिन प्रक्रियामा सहयोग गर्न प्रबुद्ध सबैलाई अनुरोध समेत गरेको छ। हामीले मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भएको करिब 35 वर्षको अवधिमा 2062-63 देखि 2082 सालसम्म, 48 देखि 49 देखि 62-63 सालसम्म दुई चरणमा विभाजन गरी फाइल तथा उजुरी छानबिन गर्नेछ। वर्तमान सरकारले 2048 सालपछि सार्वजनिक पदमा रहेका, पदबाट सेवा नियुक्ति भएका वा हटिसकेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी।